साई सहकारीबारे काठमाडौँ महानगरको गोप्य प्रतिवेदन। निकिता बचतकर्ताको 4 करोड अपचलनमा संलग्न। साई स्वागत बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलनमा जोडिएपछि निकिता पौडेलले उपाध्यक्ष पदबाट राजीनामा दिइसकेको र राजीनामा समेत स्वीकृत भएको तर्क गर्दै असंलग्न अस्वीकार गरिरहिन्। सहकारीले बचत फिर्ता नगरेको भन्दै 2080 असार 2 मा काठमाडौँ महानगरपालिकामा बचतकर्ताहरूले उजुरी दिएपछि भएको अनुसन्धानमा सहकारीमा रहेको 4 करोड बढी रकम अपचलन भएको खुल्यो नै। अपचलनमा निकिता समेत जिम्मेवारी देखिएकी छिन्। निकिता हाल सहकारी ठगी र सङ्गठित अपराधको अभियोगमा प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि_लामिछानेको श्रीमती हुन्। उनी संलग्न सहकारीको रकम अपचलन र उनको संलग्नताबारे समाचार सार्वजनिक भएपछि रविले सो सहकारीमा निकिता उपाध्यक्ष रहे पनि राजीनामा दिइसकेको, आफूहरूले ऋण लिएको तर तिरिसकेको दावी गरेका थिए। उनले 50 लाख ऋण लिएको भनिए पनि महानगरको प्रतिवेदनमा ऋणीहरूबारे भने केही उल्लेख छैन। महानगरले अध्ययन गरेर प्रतिवेदन तयार पारे पनि गोप्य राखेको छ। उकेराले प्राप्त गरेको काठमाडौँ महानगरपालिकाको साई स्वागत बचत तथा ऋण सहकारी बारेको अध्ययन प्रतिवेदनमा 4,59,53,232 रुपैयाँ अपचलन भएको र अनुसन्धानको दायरामा निकिता समेत रहेको देखियो। चलचित्र विकास बोर्डकी पूर्व अध्यक्ष समेत रहेकी पौडेलले उपाध्यक्ष पदबाट राजीनामा दिइसकेको र स्वीकृत भइसकेको दावी गरेकी थिइन्। यसबारे सहकारीका सञ्चालकहरूले महानगरलाई जानकारी पनि गराएको देखियो। तर उनको राजीनामा न सञ्चालक समितिले स्वीकृत गरेको देखिन्छ न त साधारण सभाबाट नै। महानगरको टोलीलाई सहकारीका पदाधिकारीहरूले निकिताको राजीनामा पत्र समेत बुझाउन सकेनन्। अध्ययन प्रतिवेदन अनुसार निकिता अहिले पनि सो सहकारीको उपाध्यक्ष पदमा कायमै रहेको देखिन्छ। उकेराले प्राप्त गरेको प्रतिवेदन अनुसार पौडेलले 2078 असोज 8 गते राजीनामा दिएको महानगरपालिकाका अनुगमन टोलीलाई लिखित जानकारी दिएको देखिन्छ। उहाँले राजीनामा दिएको भए तापनि सञ्चालक समितिले कुनै निर्णय नगरेको र उहाँले पनि ताकेता नगरेकोले उहाँ नै समितिको उपाध्यक्ष कायम भएको र साई स्वागत सहकारीको रकम अपचलनमा उहाँको संलग्नता भएको ठहर छ। अध्ययनमा संलग्न महानगर स्रोतले उकेरासँग भन्यो। काठमाडौँ महानगरपालिकाले सो सहकारीसँगै आफ्नो कार्यक्षेत्रमा रहेको 40वटा सहकारीको अध्ययन गर्दा 82वटा कानुनी प्रश्न उठाएको थियो। 82 कानुनी प्रश्नका आधारमा साई स्वागतको गतिविधि हेर्दा अधिकांश गैर कानुनी काम गरेको प्रतिवेदनमा उल्लेख छ। सहकारीको सदस्य नै नभएकालाई अध्यक्षको जिम्मा। काठमाडौँ महानगरपालिका वडा नम्बर 3 मा 2066 साउन 32 मा सो सहकारी दर्ता भयो। दर्ता त भयो, तर सुरुदेखि नै यो सहकारीले सहकारी ऐन मिच्ने काम गर्यो। वडा नम्बर 3 मा दर्ता भएपछि सहकारी विभागको स्वीकृति लिएर मात्रै अन्यत्र कार्यालय राख्नु पर्नेमा विभागको स्वीकृति नै नलिई सहकारीको कार्यालय वडा नम्बर 10 मा सार्यो। दर्ता गर्दाको बखत महिला 83 जना, पुरुष 41 जना गरी 124 जना बचतकर्ता रहेको उल्लेख छ। तर सहकारीले कारोबार गर्दा बचतकर्ताले नै नभएकाहरूसँग कारोबार गर्यो। सहकारी ऐन अनुसार सहकारी सदस्यले मात्रै आर्थिक कारोबार गर्न पाउँछन्। प्रतिवेदन अनुसार सामान्यतया सहकारी कर्मचारी तह छुट्टाएर राख्नुपर्नेमा नछुट्टाएको, कर्मचारीलाई नियुक्ति समेत नगरेको उल्लेख छ। सहकारी एकीकृत व्यवस्थापन सूचना प्रणालीमा आबद्धता हुनुपर्ने भए पनि साई स्वागतमा नभएको देखियो। पछिल्लो 8 वर्षमा सञ्चालक समितिको अध्यक्षमा परिवर्तन भएको देखिन्छ। भरतमणि थापा अर्थात् भरतमणि जङ्गम पहिला अध्यक्ष थिए। जब रकम अपचलनको समाचार बाहिरियो अनि अध्यक्षमा निम कुमारी छन्तेललाई नियुक्त गरियो। सहकारीको सदस्य मध्येबाट सञ्चालक समिति चयन हुने भए पनि छन्तेल सो सहकारीको सदस्य समेत देखिएन। 2079 मङ्सिर 12 मा साधारण सभा बोलाई पूर्व सञ्चालकहरूले जिम्मेवारी पन्छाउने उद्देश्यले सहकारीको सदस्य नै नभएको निम कुमारी छन्तेललाई अध्यक्षमा नियुक्त गरेको देखिएको प्रतिवेदनमा उल्लेख छ। यसबारे सहकारी विभागले विशेष रूपमा हेर्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। सहकारीको व्यवस्थापनमा दिलबहादुर बस्नेतलाई 2080 असार 1 मा नियुक्ति दिइयो। उनी संस्थाको सदस्य होइनन्। नियुक्ति दिँदा समेत सञ्चालक समितिले पुरानो मितिको निर्णय गरी नियुक्ति दिएको महानगरको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार सहकारीको सेयर पुँजी 27,94,900 रुपैयाँ छ। सुरुवाती वित्तीय तथ्याङ्क अनुसार 2080 चैत्र 23 सम्ममा 4,59,53,232 रुपैयाँ थियो। 4 करोड 10 लाख ऋण तर छैन धितो। सञ्चित घाटा 50,62,368 रुपैयाँ देखिन्छ, तर घाटा पूर्ति कोषको रकम छैन।
प्रतिवेदनमा 4,10,30,952 रुपैयाँ ऋण लगानी भएको देखिन्छ, तर ऋण प्रवाह गर्दा धितो जवानी भने राखिएको छैन। सहकारी ऐनको दफा 79 को ग बमोजिम 1 लाख भन्दा बढी रकम ऋण प्रदान गर्दा जमानी वा धितो राखी प्रवाह गर्नुपर्ने उल्लेख छ। तर सो सहकारीले धितो जमानी होइन, तमसुक अनि व्यक्तिगत जवानीमा गैरकानुनी ढङ्गले ऋण प्रवाह गरेको थियो। सहकारी ऐनको दफा 82 को घ बमोजिम पुँजी कोषको 10% भन्दा बढी नहुनुपर्नेमा संस्थाको पुँजी कोष नै 22,67,468 रुपैयाँ ऋणात्मक रहेको अवस्थामा प्रवाह भएको हरेक कर्जा कानुन सम्मत देखिएन। 12 महिनाभन्दा कम भाका नागेको ऋणको 23,72,000 छ भने 12 महिनाभन्दा बढी भाका नागेको ऋण 2,47,65,355 रुपैयाँ रहेको छ। सहकारीको जम्मा सम्पत्ति 5,97,89,598 रुपैयाँ छ भने सहकारी 84,54,700 रुपैयाँ घाटामा गएको देखाइएको छ। गैरकानुनी तरिकाले चलेको सहकारी। महानगरले तयार पारेको प्रतिवेदन अनुसार सहकारी सञ्चालनमा सञ्चालकहरूले कुनै कानुनी प्रावधान पालना गरेको देखिएन। उनीहरूले मनलाग्दी रूपमा सहकारी चलाएको देखिन्छ। महानगरले सहकारीसँग संस्थाले बनाएको आन्तरिक कार्यविधि माग्दा उपलब्ध गराउन सकेन, जबकि सहकारी ऐन अनुसार संस्था चलाउँदा कार्यविधि निर्देशिका वा नीतिहरू बनाउनु पर्छ। यो लापरवाही बचत सङ्कलन तथा ऋण लगानीमा समेत गरेको पाइयो। विशेष गरी 5 करोड वा बढी बचत भएको सहकारी संस्थामा नगदी कारोबार, ऋण स्वीकृति, ढुकुटी मौजात, धितो मूल्याङ्कन, लेखापाल जस्ता कार्यहरू विभाग, शाखा वा फाँट सञ्चालन गर्नुपर्ने थियो, तर सो सहकारीले यो नियम पालना गरेको देखिएन। त्यस्तै एक कर्मचारीको काम अर्को तहको कर्मचारीले सुपरिवेक्षण गर्नुपर्नेमा यो त गरिएन नै, जम्मा 2 कर्मचारी राखेर कर्जा असुली गर्दै आएको देखियो। सहकारीबाट ऋण प्रवाह गर्दा ऋणको प्रकृति र रकम हेरी सञ्चालक समितिमा स्वीकृतिको सीमाङ्कन गरिनुपर्नेमा ऋण प्रवाह समेत व्यवस्थित देखिएन। सञ्चालक समिति तथा कर्जा उपसमितिका सम्पूर्ण निर्णय गराएको प्रमाण पेश गर्न सकेनन्। अझ केही कर्जा रकम त व्यवस्थापन र सचिव शङ्कर उपाध्यायको एकल उपस्थितिमा निर्णय गरी लगानी गरेको देखिएको छ। सहकारीले आन्तरिक सुपरिवेक्षण नियुक्त गरी गर्नुपर्नेमा आन्तरिक लेखा परीक्षण समेत स्वीकृति गरेको थिएन। सहकारी ऐनको दफा 39 को 7 अनुसार पुँजी पर्याप्तता 15% हुनुपर्नेमा त्यो समेत देखिएको छैन। सहकारीको बदमासी यत्तिकैमा रोकिँदैन। सहकारीले आफ्नो कार्यक्षेत्र बाहिर गएर समेत लगानी गरेको देखिएको छ। बचत तथा ऋणको कारोबार सहकारी ऐनको दफा 30 बमोजिम सदस्यता वितरण गर्दा सञ्चालक समितिले निर्णय गर्नुपर्नेमा यो नियम उल्लङ्घन गर्दै प्रबन्धकले नै सदस्यता स्वीकृत गर्ने गरेको देखियो। सहकारी ऐनको दफा 41 को संस्थाको विनियममा व्यक्तिगत बचत कति राख्ने भन्ने सीमा तोकिनुपर्नेमा बचत रकममा पनि सीमा तोकिएन। चर्को ब्याज असुली। सहकारी ऐन दफा 39 को 4 बमोजिम सहकारी संस्थाले बचत र ऋणको ब्याजदरमा 6% भन्दा बढी फरक गर्न नहुनेमा 8% फरक गरेको पाइएको छ। बचततर्फ न्यूनतम ब्याजदर 8%, अधिकतम 16% दिने गरेकोमा ऋण प्रवाहतर्फ न्यूनतम 16%, अधिकतम 22% सम्म असुल्ने गरेको देखिन्छ। यो पनि सिधै ऐन विपरीत हो। बचत र ऋणको अधिकतम ब्याजदरको फरक नै 6% हुनुपर्नेमा 8% असुली गरेको देखिन्छ। सहकारी ऐनको दफा 65 बमोजिम एकीकरण वा विभाजन गर्न र सङ्घीय निकायबाट स्थानीय तहमा आउँदा पूर्व स्वीकृति लिनुपर्नेमा त्यो पनि लिएनन्। हिसाबमै गडबडी। सहकारीमा अनिवार्य रूपमा लेखापालन अभिलेख अदावधि गर्नुपर्ने भए पनि साई स्वागत सहकारीले भने गरेन। अन्तर्राष्ट्रिय मान्यता प्राप्त मापदण्डहरूको गणना गर्दै निर्देशिकाको बुँदा 20 को 2 मा भनिए बमोजिम सहायक खाताहरू, फाँटबारीहरू र फेरिस्ता दुरुस्त राख्नुपर्नेमा राखिएको छैन। कर्जा नोक्सानी व्यवस्था सम्बन्धी हिसाब दैनिक रूपमा सिस्टमले गणना गर्नुपर्ने गरिएको छैन। अन्य हिसाब सम्बन्धित सदस्यसँगको बचत तथा ऋणसँग समायोजन गर्नुपर्ने रकम पनि सन्ड्री डेप्टर र क्रेडिटर शीर्षकमा राखे हिसाब किताब गोलमाल पारी राखिएको प्रतिवेदनमा उल्लेख छ। सहकारी संस्थाले सदस्यलाई प्रदान गर्ने ऋणमा सेवा शुल्क 2 देखि 3% लिने गरेको देखियो। त्यस्तै तोकिए भन्दा बढी ऋण नवीकरण बापत सदस्यलाई शुल्क कति लिने गरेको भन्नेमा अनुसन्धान गर्दा स्पष्ट नीति नै नबनाई जथाभावी असुल्ने गरेको पाइयो। अझ कर्जा सोही फाइलमा नवीकरण गर्नुपर्नेमा नगरी नयाँ फाइल खडा गरी कर्जा खाता बनाएको देखिएको छ। त्यस्तै संस्थाले 2078-79 को लेखा प्रतिवेदन साधारण सभामा पेश गरेको विवरण उल्लेख गरेको थियो, तर महानगरले अनुगमन गर्दा लेखा प्रतिवेदन नै पेश नगरेको खुल्यो। आर्थिक वर्ष 2079-80 को लेखा प्रतिवेदन त हालसम्म बनाएकै छैन। सङ्घीय निर्देशिकाको बुँदा नम्बर 23 अनुसार लगानीमा रहेको ऋण दैनिक रूपमा कर्जा नोक्सानी व्यवस्था गणना हुने गरी लेखाङ्कन गर्नुपर्नेमा त्यो पनि गरेनन्। त्यस्तै ऋण प्रवाह गर्दा सञ्चालक समितिले निर्णय गर्नुपर्नेमा एकाध बाहेक अधिकांश ऋण प्रवाहमा स्वीकृति भएको छैन। ऋण प्रवाह गर्दा 10% तरलतामा जगेडा कायम गर्नुपर्नेमा नगरेको देखियो। यतिसम्म कि काउन्टर ढुकुटी र मार्गस्थ नगद समेत बिमा गर्नुपर्नेमा साई स्वागत सहकारीले यो नियम समेत मिचेको देखियो। प्रतिवेदन अनुसार सहकारीको हिसाब दैनिक रूपमा अदावधिको हुनुपर्नेमा नभएको व्यवस्थापकले समेत खाताहरू प्रमाणित नगर्ने अनि आन्तरिक लेखा परीक्षण गरेका छैनन्। जोगिन सम्पर्कमै नरहेका व्यक्तिलाई सञ्चालक समितिको जिम्मा। साई स्वागत बचत तथा ऋण सहकारी संस्थाका तत्कालीन सचिव तथा व्यवस्थापक शङ्कर उपाध्याय दाहाल, लेखा समिति संयोजक रामहरि अधिकारी र सदस्य जनक गौतम तथा अध्यक्ष भरतमणि जङ्गल बीच करारनामा गरी संस्थाको तत्कालीन अध्यक्षलाई जिम्मेवारी मुक्त गर्ने सम्झौता भयो। 2079 मङ्सिर 12मा संस्थाको सदस्य नभएको व्यक्ति निम कुमारी छन्तेललाई सञ्चालक समितिको अध्यक्ष बनाइयो। साधारण सभामा अनुपस्थित निशा खड्का उपाध्यक्ष लगायतका अन्य पदाधिकारी नियुक्त गरेर भरतमणि जङ्गम अनि निकिताहरू सहकारीमा रहेको बचतकर्ताहरूको रकम दुरुपयोगबाट जोगिन खोजेको देखिन्छ, तर यी कुनै कानुन सम्मत नभएको महानगरको प्रतिवेदनमा उल्लेख छ। महानगरको अध्ययनमा नयाँ नियुक्त समितिका अधिकांश व्यक्ति संस्थाको सम्पर्कमा नै रहेको देखिएन। 2079 पुस 28 को साधारण सभाको निर्णय नम्बर 6 बमोजिम तत्कालीन अध्यक्ष नोखराज पोखरेल, कोषाध्यक्ष योगिन पुन, सदस्यहरू लिस्सा पौडेल, सरोज लामिछाने, रजनीश आचार्य तथा लेखा समिति सदस्य केदार बहादुर दाहालको मात्र राजीनामा स्वीकृत गरी रिक्त पदमा मात्र पदाधिकारी नियुक्त गरेको देखिन्छ। त्यसलाई पनि निर्णय पुस्तिकामा केरमेट गरी विभिन्न पदमा सञ्चालक समिति तथा हेरफेर गरेको प्रतिवेदनमा उल्लेख छ।